थुप्रै इन्डिकेटरहरूमा सुधार आएको छ अन्तर्राष्ट्रिय तहमा हाम्रो नागरिक उड्डयन क्षेत्रमा। त्यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गर्दै थप सकारात्मक उपलब्धि प्राप्त गर्ने दिशा पक्रिन के के गर्नुपर्छ भन्ने कुरा पनि हामी मसिनो गरी छलफल गर्छौँ र काम गर्छौँ। भ्रष्टाचार कुनै पनि विषय क्षेत्र अथवा एयरपोर्ट या एयरक्राफ्टसँग सम्बन्धित भ्रष्टाचारसँग सम्बन्धित विषय छ भने सम्बन्धित निकायहरूले अहिले अध्ययन गरिरहेका छन्, प्रतिवेदन दिने क्रममा छन्, निरूपण र निर्क्योलको क्रममा छन्। त्यसमा मन्त्रालयको ठाउँबाट मन्त्रालयले भ्रष्टाचार नियन्त्रणमा आफूले गर्नुपर्ने भूमिकामा कुनै कसर बाँकी नराखिकन भ्रष्टाचारको नियन्त्रण गर्ने, अन्त गर्ने दिशामा दृढताका साथ काम गर्नेछ। म यति आग्रह गर्न चाहन्छु। त्यसैगरी यो सौर्य एयरलाइन्सको विषय अहिले यसको प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन आइसकेको छ र यसको फाइनल रिपोर्ट आउन बाँकी छ, 7 दिन 10 दिन अझै समय लाग्छ। यसको आफ्नै एउटा प्रोटोकल छ, आइकाओको एनेक्स 13 को प्रावधान, त्यहाँको प्रोटोकल अनुसार हामीले स्टेट अफ म्यानुफ्याक्चरसँग पनि कन्सल्ट गर्नुपर्छ, उसको पनि हामीले कन्सल्ट लिनुपर्छ। लगायतका अरू प्रोटोकलहरू छन्। ती प्रोटोकलहरू आएपछि अहिले निष्पक्षताका साथ छानबिन भइरहेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो छानबिनको रिपोर्टबाट जे जे कुरा खुल्छ, जे जे गर्नुपर्ने हो, जो जो दण्डित हुनुपर्ने हो, त्यसमा कुनै कसर बाँकी नराखिकन हामी गुण र दोषका आधारमा हामी पुरस्कृत अथवा पुरस्कृतको त त्यहाँ प्रश्न नआउला, दण्डित गर्ने कुरामा हामी दृढताका साथ लाग्नेछौँ।